सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। र दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि कार्यक्रम प्रेमको सन्देशमा हामीले परमेश्वरको गुण, परमेश्वरको चरित्रको विषयमा बताउँदै आइरहेका छौँ र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ यूहन्ना 3:16 परमेश्वरले भन्नुहुन्छ, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। परमेश्वरले संसारलाई किन प्रेम गर्नुभयो? परमेश्वरले संसारलाई प्रेम गर्नुको उद्देश्य के हो? र परमेश्वरले संसारका सबै पापीहरूलाई नष्ट हुन किन दिनु भएन? यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चका हाम्रो आदरणीय पास्टर राजु न्यौपानेज्यू र कैलाली जिल्लाबाट पास्टर समीर बम हाम्रो बीचमा हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ। पास्टर बुवा, यूहन्ना 3:16 परमेश्वरले भन्नुहुन्छ, संसारलाई उहाँले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ। पवित्र परमेश्वरले संसारका सबै पापी मानिसहरूलाई किन प्रेम गर्नुभयो? प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ। सबभन्दा पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, मतलब यो सारा कुरा बनाउने परमेश्वर हुनुहुन्छ। हामी बाइबलमा हेऱ्यौँ भने यी कुराहरू देख्न सक्छौँ। उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि सम्पूर्ण कुराको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले सारा आकाशलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो, सम्पूर्ण जगतलाई सृष्टि गर्नुभयो। अनि सम्पूर्ण कुरा निर्माण गरिसकेपछि, सृष्टि गरिसकेपछि उहाँले मानिसलाई बनाउनु भयो। मानिसलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर बाइबलले उल्लेख गर्दछ। मतलब उहाँकै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो र मानिसलाई परमेश्वरले स्वतन्त्र रूपमा छोडिदिनु भयो। मानिस जे पनि गर्न सक्थ्यो। अदन भन्ने एउटा बगैँचामा परमेश्वरले मानिसलाई राख्नुभयो। राख्नुको उद्देश्य चाहिँ मानिस त्यहाँ चाहिँ परमेश्वरसित सङ्गति गरोस्, परमेश्वरसित रमाओस्, परमेश्वरसित आनन्द मानोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। तर परमेश्वरले त्यहाँ सबै फलहरू खान सक्छौ र यो फल चाहिँ नखानु भनेर भन्नुभएको थियो। तर मानिसलाई त्यही फल खानलाई उसले रोज्यो र मानिस पापमा फस्यो अनि मानिस परमेश्वरदेखि अलग भयो। अब पापको कारणले गर्दा परमेश्वर र मानिस बीचमा ठुलो खाडल भयो। अब यहाँ किन परमेश्वरले प्रेम गर्नुभयो भन्दाखेरि मैले भन्न खोजेको कुरा बाइबलले हामीलाई स्पष्ट रूपमा के बताउँछ भने परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यही कारणले परमेश्वरले सारा कुरा सृष्टि गर्नुभयो, त्यही कारणले परमेश्वरले मानिसलाई पनि बनाउनु भयो। यसको उद्देश्य यो थियो कि मानिसले चाहिँ परमेश्वरसित सङ्गति गरिरहोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। पापको कारणले मानिस परमेश्वरदेखि अलग भयो। अब पापको कारणले अलग भए तापनि तर परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्न चाहनुहुन्छ। हामी उत्पत्तिकै पुस्तकमा हामी देख्न सक्छौँ। त्यसपछि मानिस आफूलाई परमेश्वर मानिससित सङ्गति गर्न आउनुभयो, मानिसलाई बोलाउन आउनुभयो अनि मानिस लुक्न गयो। मतलब पापको कारणले ऊ डरायो, पापको कारणले उसले आफूलाई लुकायो, पापको कारणले ऊ परमेश्वरदेखि अलग भयो। तर परमेश्वरले नै बोलाउनु भयो, किनभने उहाँले प्रेम गर्नुहुन्छ मानिसलाई, मानिसलाई सहायता गर्न चाहनुहुन्छ, मानिससँग रहन चाहनुहुन्छ। अनि उत्पत्ति 3 अध्यायको 21 पदले के भन्छ भने उहाँले थुमा मारेर छालाको वस्त्र मानिसलाई लगाइदिनु। किन भन्दा मानिसको पापको ज्याला तिर्नु आवश्यक छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, मानिस पापी छ र परमेश्वरसँग मानिस मिल्नको लागि एउटै कुरा चाहिँ रगत नबगाइकन पापको क्षमा हुँदैन। त्यसै कारणले येशू ख्रीष्टले एउटा येशू ख्रीष्टको प्रतीकको रूपमा थुमालाई मारेर रगत बगाएर उसलाई छालाको वस्त्रले उसको नग्नतालाई ढाकिदिनु भयो। मतलब यहाँ चाहिँ प्रेमको एउटा कुरा म बताउँदैछु। त्यहाँ मानिस प्रेम पाउन योग्यको थिएन। मानिस प्रेमको लागि ऊ भागिरहेको थियो, उसलाई प्रेमको कुनै पनि कुरा थाहा थिएन। तर परमेश्वरले प्रेम गर्नुभयो र उसलाई उसको नग्नता, उसको पाप र उसको दुष्टतालाई ढाकिदिनुभयो। यो सुरुवातमै परमेश्वरले गर्नुभएको कुरा थियो र अहिले पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण हामी देख्न सक्छौँ कि परमेश्वरको प्रेमको कारणले नै हामी यो पृथ्वी भन्ने ग्रहमा जति पनि मानिस छन्, सम्पूर्ण कुरा परमेश्वरबाट अनुग्रहको रूपमा उसले प्राप्त गरिरहेको छ। भजन सङ्ग्रह 104:29 पदले के भन्छ भने परमेश्वरले एकछिन पनि हामीलाई हेर्नलाई उहाँ रोकिनु भयो भने तिनीहरू दुःखमा पर्छ। परमेश्वर बिना चाहिँ मानिसहरू समस्यामा छन्। परमेश्वरले मानिसलाई प्रेम गरिरहनुहुन्छ कारण उहाँले सृष्टि गर्नुभयो। तपाईँको प्रश्नको जवाफ मैले यहाँ दिँदैछु, किन प्रेम गर्नुभयो भन्दा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यस कारणले परमेश्वरबाट मानिस अलग भएको चाहनुहुन्न, उहाँले प्रेम गर्नुहुन्छ र उहाँको प्रेम निरन्तर भइरहन्छ र परमेश्वर प्रेम हुनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ अति नै सुन्दर यो जवाबको निम्ति। वास्तवमै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि मानिसले पाप गर्यो हैन। पाप भनेको नै आज्ञा उल्लङ्घन गर्नु। पाप गरिसके पछाडि त्यहाँनिर मृत्यु आयो, तर परमप्रभु परमेश्वरले चाहिँ हैन आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइकन हरेक मानिसलाई चाहिँ अब मृत्युबाट बचाउने एउटा उद्देश्य राख्नुभएको कारण परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पठाउनु भएको सन्देश हामी बाइबलमा पाउँछौँ। परमेश्वरलाई धन्यवाद, उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। पास्टर समीरज्यू, यूहन्ना 3:16 अनुसार परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वर जो पवित्र हुनुहुन्छ, हामी सम्पूर्ण मानिस हामी पापी छौँ। पवित्र परमेश्वरले चाहिँ पापी मानिसलाई किन प्रेम गर्नुभयो, प्रश्न पारिदिनुहोस्।
हुन्छ, अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो। पवित्र परमेश्वरले संसारमा भएका सबै मानिसहरूलाई किन प्रेम गर्नुहुन्छ त होइन? सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले बाइबलमा हेर्छौँ भने पहिलो कुरा चाहिँ पहिलो यूहन्ना 4:8 जब हामी हेर्छौँ भने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर स्वयं आफै प्रेम भएको कारणले गर्दा उहाँको यो स्वभाव, उहाँको यो गुण हो। संसारमा यस्तो कोही पनि सायद ईश्वर कोही पनि व्यक्ति छैन होला जसले चाहिँ मानिस जातिलाई यति प्रेम गर्छ र यो स्वभाव भएको। त्यसैले उहाँले बाइबलले भन्छ कि पहिलो यूहन्ना 4:8 उहाँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर बताइएको कुराहरू हामी पाउँदछौँ। भनेपछि उहाँसँग त्यो स्वभाव छ, त्यो गुण छ, परमेश्वर प्रेम हुनुहुन्छ र प्रेम भएको कारणले गर्दा उहाँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। हामीसँग जे छ, कुनै व्यक्तिसँग जे छ त्यो कुराहरू अरूलाई दिइन्छ होइन। त्यसै गरी परमेश्वरसँग प्रेम भएको कारणले उहाँले पनि मानिसलाई प्रेम गर्न सक्नुहुन्छ। त्यसैले अनि अर्को कुरा के हो भने उत्पत्ति 1:27 जब हामी हेर्छौँ भने उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिसलाई उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरेको कारणले गर्दा र मानिसलाई नष्ट नभएको उहाँले चाहनु भएको कारणले गर्दा परमेश्वरले प्रेम गर्नुभयो। र हामी यूहन्ना 3:16 पद जो हामीले अगाडि जो पढ्यौँ त्यसमा चाहिँ हामीले हेर्न सक्छौँ कि जो कोही पनि नाश भएको परमेश्वर चाहनुहुन्न। भनेको मतलब संसारमा भएको कुनै जातिको मानिस होइन, कुनै भाषाको मानिस होइन, कुनै राष्ट्रको मानिस होइन, संसारमा भएका हरेक मानिसहरूको निम्ति, हरेक जातिको निम्ति, हरेक राष्ट्रमा भएका व्यक्तिहरूको निम्ति परमेश्वर येशू ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले उहाँले संसारमा भएका हरेक मानिसलाई प्रेम गरेको कारणले गर्दा, उहाँ चाहिँ प्रेमिलो भएको कारणले गर्दा, उहाँले कसैलाई पनि नष्ट नहोस् भनेर चाहनु भएको कारणले गर्दा उहाँले चाहिँ मानिसलाई प्रेम गर्नु भएको कुरा हामी थाहा पाउन सक्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै हामी पहिलो यूहन्ना 4:8 गएर हेर्छौँ भने परमेश्वर प्रेम हुनुहुन्छ, जसले हामीलाई हरेक समय प्रेम गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण सन्देश हाम्रो बिचमा बाँड्नुभएको निम्ति यहाँलाई धन्यवाद छ। पास्टर बुवा, अघि हजुरले भन्दै हुनुहुन्थ्यो बाइबल अनुसार परमेश्वर प्रेमिलो हुनुहुन्छ, जसले यो संसारमा भएका सम्पूर्ण पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हामी सम्पूर्ण पापी मानिसलाई प्रेम गर्नुको मुख्य उद्देश्य के हो?
धन्यवाद छ। अर्को कुरा के छ भने हामीले यूहन्ना 3:16 जसरी हामीले हेऱ्यौँ के भन्छ भने किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै जन्माइएको पुत्र दिनुभयो। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने 17 पदलाई म जोड दिन चाहन्छु, किनभने संसारलाई दोषी ठहराउनको निम्ति तर होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो।
याद गर्नुहोस्, अब यो कुरालाई हामी हेरौँ। मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरको एउटा स्वभाव प्रेमिलो स्वभाव हो। परमेश्वरले कहिले पनि कोही पनि मानिस नष्ट नभएको परमेश्वर चाहनुहुन्छ, कोही पनि मानिस खराब नभएको परमेश्वर चाहनुहुन्छ, कोही पनि मानिस परमेश्वरदेखि अलग नभएको परमेश्वर चाहनुहुन्छ। र त्यसकारणले उहाँको स्वभाव प्रेमिलो भएको कारणले गर्दाखेरि मानिसलाई, म एउटा उदाहरण तपाईँलाई दिन्छु, किनभने एउटा उदाहरण तपाईँलाई प्रस्तुत गर्दाखेरि आमाले जसरी एउटी आमाले आफ्नो बच्चालाई प्रेम गर्छ होइन, जसरी बाइबलले यहाँ हामी यसैया 49 अध्यायको 15 पदमा हेऱ्यौँ भनेदेखि एउटा महत्त्वपूर्ण कुरा देख्न सक्छौँ। त्यसलाई म तपाईँहरूको अगाडि यहाँ पढ्दैछु होइन, यसलाई हामी हेरौँ। यो महत्त्वपूर्ण कुरा छ होइन। यो चाहिँ के छ भने 49को 15 पदले हामीलाई बताउँछ कि हामीले विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो छ। यसलाई हामीले ध्यान दिनुपर्ने आवश्यकता म तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। सुन्नुहोस्, यहाँ के भन्दैछ भने कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरालाई नटिठ्याउली र यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन। याद गर्नुहोस्, परमेश्वरले भन्नुभएको यो कुरा, किनभने मान्छे एउटा स्त्रीले आफ्नो बच्चालाई बिर्सन सक्छ, यहाँ चाहिँ भन्छ सक्दैन। हतपति हेर्ने हो भने मैले भनौँ धेरै कुराहरू देख्छु, एउटा स्त्रीले आफ्नो बच्चालाई जति प्रेम गर्छ अनि त्यो अपवादको रूपमा कोही कोही स्त्रीहरूले बिर्सन सक्छन्, तर परमेश्वरले भन्नुहुन्छ म तँलाई बिर्सन्न, म तँलाई त्यत्तिकै छोड्दिनँ। मैले अर्को एउटा उदाहरण तपाईँलाई प्रस्तुत गर्छु उहाँको प्रेमको कुरा। हामी कहिलेकाहीँ कुनै पनि कुरा हामी नोट गऱ्यौँ भने, याद गर्नुहोस्, कुनै पनि कुरा नोट गऱ्यौँ र हाम्रो अक्षरहरू राम्रो भएन, त्यो नोटबाट चाहिँ हामीले असल कुराहरू गर्न सकेन भने हामीलाई चित्त बुझ्दैन। त्यो चाहिँ हाम्रो स्वभाव हो, हामी त्यसलाई उठाउँछौँ, च्यात्छौँ, फ्याँकिदिन्छौँ। त्यस्तै त्यो स्त्रीलाई त्यही भनेछ, उसले टिठ्याउँदैन, टिठ्याउँछ तर उसले बिर्सन पनि सक्छ, तर म परमेश्वर, याद गर्नुहोस्, परमेश्वरले आदमलाई बनाउनु भयो, उहाँले एउटा आदम बनाउन सक्नुभएको थियो भने अर्को आदम पनि बनाउन सक्नुहुन्थ्यो, तर उहाँले प्रेम गरेको कारण, उहाँले आफूले सृष्टि गरेको सृष्टिलाई प्रेम गरेको कारण त्यो सृष्टिबाट चाहिँ कोही पनि मानिस नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। त्यस कारणले उहाँ दोष लगाउन होइन, उहाँ मानिसलाई खतम गर्नको लागि होइन, न्याय गर्नको लागि होइन, उहाँ चाहिँ मानिसलाई बचाउनको लागि, उहाँले चाहिँ मानिसलाई निर्माण गर्नको लागि, उहाँले मानिसलाई आफूसित राख्नको लागि उहाँ चाहनुहुन्थ्यो। त्यो चाहिँ प्रेमको कारणले हो। जसरी एउटा स्त्रीले आफ्नो बच्चालाई टिठ्याउँछ, एउटा स्त्रीले आफ्नो बच्चालाई सहायता नगर्न पनि सक्छ, तर म चाहिँ तँलाई कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ। मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको उहाँको प्रेम चाहिँ यसै उहाँले प्रस्तुत गर्नुभएको कुरा हामी देख्न सक्छौँ। र यही प्रेमको कारणले आज सारा संसार चाहिँ हामी हेऱ्यौँ भने देख्न सक्छौँ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रू 11:6 पदले, मतलब त्यसको मतलब के छ भने यो सारा कुराको विश्वासको एउटा निचोड चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वरको प्रेमको कारणले नै हामी यहाँ छौँ र परमेश्वरको प्रेमको कारणले नै हाम्रो पाप क्षमा भएको छ। परमेश्वरको प्रेमको कारणले नै हामी परमेश्वरसित सम्बन्ध राख्न सक्छौँ र अब हामी अब्बा पिता बा भनेर परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। मैले भन्न खोजेको कुरालाई अब फेरि ध्यान दिनुहोस् कि मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अघि पास्टर समीरले बताइसक्नुभयो, त्यसै गरी हामीलाई उहाँले हरेक समय उहाँको प्रेमले उहाँले बाँधिराख्नु भएको छ। अर्को अर्थ भने प्रेमको डोरीले परमेश्वरले हामीलाई बाँध्नुहुन्छ।
धन्यवाद छ। वास्तवमै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामी मानिसले पाप गऱ्यौँ र पाप गरिसके पछाडि त्यो पाप गर्ने व्यक्तिलाई तुरुन्तै उहाँले नष्ट हुन दिनु भएन, र उहाँले चाहिँ बचाउने उद्देश्यले चाहिँ होइन यस संसारमा आउनुभयो, हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि हामी प्रत्येकलाई उहाँले जीवन दिनुभएको छ। वास्तवमा हामी संसारमा हामीलाई माया गर्ने मानिसहरू धेरै छन् जसले हामीलाई छोड्न सक्छन्, बिर्सिन सक्छन्, तर परमप्रभु परमेश्वर प्रेमिलो परमेश्वर जसले हामीलाई कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। परमेश्वरलाई धन्यवाद। पास्टर समीरज्यू, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरा यहाँले बताउँदै गर्दाखेरि परमेश्वरले चाहिँ हामी प्रत्येक पापीलाई प्रेम गर्नुको मुख्य उद्देश्य के होला?
ओके, हुन्छ। परमेश्वरले संसारमा भएका सबै मानिसहरूलाई प्रेम गर्नुको उद्देश्य भनेको, पहिलो महत्त्वपूर्ण उद्देश्य भनेको मानिसहरूलाई संसारमा भएका सबै मानिसहरूलाई मुक्ति दिनु हो। संसारमा सबै मानिसहरू पापी छन्। यहाँ बाइबलले भन्छ कि रोमी 6:23 पापको ज्याला मृत्यु हो भनेर, हैन। अनि रोमी 3:23 भनेको छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। भनेपछि संसारमा भएका सबै मानिसहरू पापी भएको कारणले गर्दा पापको ज्याला चाहिँ मृत्यु हो भनेर रोमी 6:23 हामी पाउँछौँ भने अब याद गरौँ त, संसारमा यदि कुनै कुराहरू कुनै व्यक्तिले यदि गल्ती गर्छ भने त्यसको परिणाम उसले भोग्छ, सजाय भोग्छ। र त्यसै गरी यदि हामी पापी भएको कारणले हाम्रो ज्याला भनेको मृत्यु नरक हो। अनि यहाँ परमेश्वरको उद्देश्य भनेको हामी नरकमा गइरहेका मानिसहरूलाई, हामी पापमा परेका मानिसहरूलाई हाम्रो पापबाट छुटकारा दिएर उहाँले स्वर्गतिर लानु एउटा महत्त्वपूर्ण पहिलो उद्देश्य हो। र अर्को चाहिँ मानिसहरूलाई परमेश्वरको सम्बन्धमा ल्याउन। जुन परमेश्वर र मानिसले पाप गर्यो र परमेश्वर र मानिसको सम्बन्ध त्यहाँ टुट्यो र टुटेको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्नको लागि, फेरि त्यो परमेश्वरसँग सम्बन्धमा ल्याउनको लागि चाहिँ यो भने अर्को चाहिँ परमेश्वरले अनन्त जीवन दिनु हो। र परमेश्वरको उद्देश्य हरेक संसारमा भएका हरेक जो कोही मानिसहरू जो नरकतिर गइरहेका छन् पापको कारणले गर्दा, त्यो पापबाट बचाउनको लागि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाएर मानिसको पापको निम्ति बलिदान भएर उहाँलाई विश्वास गर्ने हरेक व्यक्तिहरूलाई त्यो अनन्त जीवनको मार्गमा ल्याउने उहाँको उद्देश्य हो। र अन्तिम उद्देश्य भनेको उहाँले आफ्नो सन्तान बनाउनु हो, जुन चाहिँ यूहन्ना 1:12 हामी पाउँछौँ। जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अब हामी पापी मानिसहरू जो चाहिँ परमेश्वरको सम्बन्धबाट टाढिएका थियौँ, अलग थियौँ र हामीले पाप गरेको कारणले हामी नरकको भागीदार थियौँ, हामीले उद्धार थिएन, मुक्ति थिएन भने अब येशू ख्रीष्टको उद्देश्य, परमेश्वरको उद्देश्य यो हो कि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टद्वारा अब हामीलाई परमेश्वरमा मिलापमा ल्याउनु, हामीलाई प्रेम गर्नु र आफ्नो स्वर्गीय घरानामा हामीलाई गाभ्नु, हामीलाई अनन्त जीवन दिनु, यो उहाँको महत्त्वपूर्ण उद्देश्यमा हामी देख्न सक्छौँ।
साँच्चै दर्शकवृन्द, यस पृथ्वीमा आग लागि भयो भने यहाँ निप्छ, तर नरकको आगो चाहिँ कहिले पनि निप्दैन। अनि नरक चाहिँ यस्तो ठाउँ हो कि त्यो अनुग्रह बिनाको ठाउँ हो। त्यस कारणले त्यो ठाउँ जानबाट बचाउनको लागि परमेश्वरले संसारलाई प्रेम गर्नुभएको कारण उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको कुरा हामी सबैजनाले जान्न अति नै यो आवश्यकता छ। यो उहाँको उद्देश्य हो। पास्टर बुवा, परमेश्वरले संसारको हरेक व्यक्तिलाई किन नष्ट हुन दिनु भएन र यो कुरा हामी सम्पूर्ण मानिसहरूले किन जान्न बुझ्न आवश्यकता छ?
परमेश्वरले किन नष्ट हुन दिनु भएन, मैले फेरि पनि यसलाई जोड दिन चाहन्छु। मानिसलाई परमेश्वरले आफैले सृष्टि गर्नुभयो। परमेश्वरले मतलब मानिस एक्सिडेन्ट भएर, मानिस कुनै एउटा तरिकाद्वारा या कुनै एउटा तरिकाद्वारा यो पृथ्वीमा आएन। एउटै उद्देश्य छ, परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको कारणले मानिस पृथ्वीमा आयो। अब मैले भन्न खोजेको कुरा, आफूले बनाएको कुरा खराब भइसकेपछि मानिसले चाहिँ त्यो मन पराउँदैन, तर परमेश्वरले चाहिँ त्यही कुराबाट परमेश्वरले भलाइ उत्पन्न गर्ने इच्छा व्यक्त गर्नुभयो। र त्यस कारणले गर्दा परमेश्वरले मानिसलाई यूहन्ना 3:16 क्लियर छ क्या, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो। मतलब यहाँ के देख्न सक्छौँ भने मानिसलाई पाप क्षमा आवश्यक छ। त्यो चाहिँ पाप क्षमा चाहिँ अनुग्रहको कारणले मानिस आफूले आफूलाई बचाउन सक्दैन। त्यस कारणले परमेश्वरको प्रेमको आवश्यकता छ। त्यस कारणले जन्माइएको पुत्र किन आवश्यक थियो भने मानिस पापी छ, पापको ज्याला मृत्यु हो र त्यो रगत नबगाइकन पापको ज्याला तिरिँदैन। त्यस कारण निष्खोट मानिसको रूपमा हेर्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, यसलाई अझै हामीले ध्यान दिनु आवश्यक। निष्खोट मानिस येशू ख्रीष्ट कन्याबाट संसारमा आउनुको उद्देश्य के छ भने उहाँ पाप रहित जन्मिनु भयो र उहाँले पाप गर्नु भएन, किनभने संसारले भन्छ येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र उहाँले पाप गर्नु भएन, पाप रहित जन्मिनु भयो। तर उहाँले परमेश्वर मानिसलाई प्रेम गर्नको लागि उहाँ मानिस भएर संसारमा मानिसको पापको ज्याला तिर्न आउनुभयो र ठिक समयमा उहाँले पृथ्वीमा आफ्नो सारा मानिसको पापको लागि उहाँ क्रुसमा मर्नुभयो। अनि मर्नुभयो, मर्नु मात्रै भएन, उहाँ गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। यसको मतलब अब मानिसले यो कुरालाई मानिलिएको खण्डमा, मानिसले यो कुरालाई स्वीकार गरेको खण्डमा, मानिसले हो प्रभु म पापी हुँ, मेरो लागि तपाईँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भएको भन्ने कुरालाई विश्वास गरेको खण्डमा चाहिँ मानिसले अनन्त जीवन पाउँछ। मतलब यो उहाँले प्रेम गर्नुको कारणै एउटै कारण छ कि मानिसलाई आफैसँग राखेर सङ्गति गर्न। अनि बाइबलले भन्छ, अघि हामीले सुन्यौँ यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब हामी परमेश्वरको सन्तान रहेर सधैँभरि परमेश्वरसित रहन्छौँ। मतलब यसको मतलब चाहिँ उहाँले उहाँको प्रेमको कारण नै हो, अर्को दोस्रो कारण छैन। उहाँले आफूले सृष्टि गरेको मानिस नष्ट नहोस् भनी परमेश्वर चाहनुहुन्छ। यसैको लागि परमेश्वरले गर्नुभयो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै हामी विश्वासद्वारा हामी परमेश्वरसँग जोडिन्छौँ भन्ने महत्त्वपूर्ण सन्देशको लागि यहाँलाई धन्यवाद छ। पास्टर समीरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले बताउँदै हुनुहुन्थ्यो परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरले हामी प्रत्येक पापी मानिसलाई प्रेम गर्नको उद्देश्य पनि यहाँले बताउनुभयो र परमेश्वरले हामी संसारमा भएको प्रत्येक पापी मानिस नष्ट हुन किन दिनु भएन र यो कुरा हामी सबै मानिसले किन जान्न बुझ्न आवश्यक छ?
परमेश्वरले संसारमा भएको हरेक व्यक्तिलाई नष्ट हुन दिनु भएन। कारण के हो भने परमेश्वरले मानिसलाई मर्नको निम्ति बनाउनु भएको थिएन। मानिसलाई चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति र परमेश्वरसँग रहनको निम्ति। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो र सधैँभरि परमेश्वरको महिमा गर्नको निम्ति। तर मानिसको अनाज्ञाकारिताको कारणले, मानिसको पापको कारणले गर्दा मानिस मर्न थाले। अनि त्यसैले याद गरौँ त, परमेश्वरले आफ्नो महिमाको निम्ति बनाउनु भएको व्यक्तिले जब गल्ती गर्यो तर परमेश्वरले त्यत्तिकै उहाँलाई छोड्नु भएन। हामीले अगाडि पनि हेऱ्यौँ, परमेश्वर प्रेम भएको कारणले गर्दा, परमेश्वरले मानिसलाई प्रेम गरेको कारणले गर्दा परमेश्वरले नष्ट हुन दिनु भएन, आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउने एउटा योजना बनाउनु भयो। त्यसैले याद गरौँ त, होइन, संसारमा भएको हरेक व्यक्तिलाई परमेश्वरले नष्ट हुन नदिनुको कारण के हो भने हामी मानिसबाट परमेश्वरको महिमा लिएको उहाँ चाहनुहुन्छ, होइन। अनि हामीले सोलोमन राजाले पनि हामी बताएको पाउँदछौँ उपदेशकको पुस्तकमा, सूर्यमुनि खानु पिउनु र परमेश्वरको महिमा गर्नुभन्दा ठुलो अरू कुनै पनि कुरा छैन भनेर स्पष्ट बताएको हामीहरू पाउँदछौँ। त्यसैले यो कुरा महत्त्वपूर्ण कुरा हो कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, नष्ट हुनको निम्ति होइन, त्यो भएको परमेश्वरको महिमा गर्नको निम्ति हो। त्यो भएको कारणले गर्दा उहाँले नष्ट हुन दिनु भएन र आज संसारमा भएका हरेक मानिसहरू जो कोही पनि छन् भने उनीहरूले यदि येशू ख्रीष्टलाई विश्वास गर्छन् भने परमेश्वरले तिनीहरूलाई अनन्त जीवन दिनुहुन्छ, आफ्नो राज्यमा उहाँले स्वागत गर्नुहुन्छ।
धन्यवाद छ। साँच्चै दर्शकवृन्द, हामी संसारमा प्रेमका कुराहरूभन्दा पनि यहाँ नष्ट गर्ने कुराहरू, ध्वस्त गर्ने कुराहरू या नाश, सर्वनाश र विनाशको कुराहरू हामी यहाँनिर देख्छौँ। तर परमप्रभु परमेश्वर प्रेमको परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले हामी संसारमा बस्ने सम्पूर्ण पापी मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। यसकारण हामी मर्नुपर्ने ठाउँमा उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यस पछाडि स्वर्ग रहनुभयो। र उहाँले भन्नुभएको छ, अब जसले म माथि विश्वास गर्छ त्यो व्यक्तिले अब कहिले पनि नमर्ने त अनन्त जीवन पाउनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। वास्तवमै परमेश्वरले हामी मानिसलाई आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो र आफ्नै स्वरूपमा सृजिएको हामी मानिसले पाप गऱ्यौँ। पाप भनेको आज्ञा उल्लङ्घन गर्नु, अनि पाप गरिसके पछाडि पापको ज्याला त्यहाँनिर मृत्यु आयो। मृत्यु भनेको परमेश्वरदेखि अलग हुनु हो। परमेश्वरदेखि अलग भइसके पछाडि हामी परमेश्वर रहित भयौँ। अब हामी परमेश्वर बिना हामी स्वर्ग जान सक्दैनौँ। त्यही कारणले परमेश्वरले योजना बनाउनु भयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अनि जसले अब उहाँमाथि विश्वास गर्छ त्यो व्यक्ति अब कहिले पनि नाश हुने छैन, तर उसले अनन्त जीवन पाउनेछ भन्ने जुन सन्देश भर्खरै हामीले हेरेका छौँ। र यस विषयमा थप तपाईँ जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट आदरणीय पास्टर राजन न्यौपाने, आदरणीय पास्टर समीर बम र म पास्टर रूपक आगामी आइतबार बिहान 7:30 बजे पूर्ण भेट हुने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।